त्यो एम्बुसमा पारे जस्तो पारेर चाहिँ एट्याक गर्नु खोजे होइन।
हजुर।
लकले बचायो मलाई, भगवान्ले बचायो भनौँ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 27 नोभेम्बरको दिन म यहाँ कम्पालामै छु युगान्डाको, र म आज जाँदैछु बारारा जाँदैछु। जहाँनिर मेरो वरिपरि एक्सिडेन्ट भएको थियो त्यतै वरिपरि। सो म मेन सिटी नै जाँदैछु बारारा, र त्यहाँबाट चाहिँ म साइक्लिङ स्टार्ट गर्छु। र आज चाहिँ म कम्पालाबाट बारारासम्म चाहिँ बसमा जाँदैछु र अहिले बस पार्क जान लागेको छु। सामानहरू सबै रेडी गरिसकेँ मैले, यताउति सबै मिलाएर राखेको छु। र बारारामा चाहिँ एकजना नेपाली दाइको होटल पनि रहेछ। आज म त्यहीँनिर गएर बस्छु र भोलिदेखि सायद साइक्लिङ स्टार्ट गर्न सक्छु। सो रोनाल्डो हुनुहुन्छ एकजना, जसले मलाई आज बस पार्क देखाइदिनुहुन्छ र सबै सामानहरू लिएर जाँदैछु तल। रेडी भइसक्यो, साइकल एकजना दाइले लाँदै हुनुहुन्छ, सामानहरू देख्न सक्नुहुन्छ। सो आले दाइलाई यही भिडियोबाट धेरै धेरै धन्यवाद। मैले हिजो पनि उहाँलाई धेरै धन्यवाद दिइसकेँ र हामी यो ठाउँ फेरि आउँदैनौँ होला कहिले पनि। लगभग मैले एक महिना बिताएको बेड जाउँ बस पार्कतिर। अहिले ठ्याक्कै म बस पार्कमा आइसकेको छु। यस्तो गर्मी लागिरहेको छ नि, लगभग 3-4 किलोमिटर रहेछ त्यहाँबाट यहाँसम्म आइपुग्नको लागि। यस्तो छ यहाँको बस पार्क चाहिँ, पुरै गर्मी के। साइकल थेद्दै ल्याएको उकालो बाटो, पसिना कति आएको। बस चाहिँ चढिसकेको छु म। अनि यो बसको चाहिँ कति भाडा चाहिँ 25,000 रुपियाँ रहेछ र साइकलको चाहिँ 10,000। त्यसपछि यो बसको भित्रपट्टि देख्न सक्नुहुन्छ यस्तो डिलक्स बस चाहिँ यस्तो खालको छ, सिटहरू पुरै उयो छ यस्तो खालको, अलिकति पुरानो पुरानो टाइपको छ भनौँ न। र यहाँदेखि बारारा जम्मा कति 4 घन्टाको उयो होला, यात्रा होला। ग्लोबलमा म यात्रा गरिरहेको छु अहिले। ग्लोबो हो कि ग्लोबल हो, जे होस् यस्तो छ। गर्मीले पुरै जो साइकल पनि राखेँ, आनन्द भयो, ढुक्क भयो। सामानहरू यहाँ माथि राखेको छु मैले, सिट चाहिँ मैले यहाँनिर चुज गरेको छु। ठ्याक्कै म अहिले यो बारारा आइसकेको छु र साइकलमा सामग्रीहरू पनि राखिसकेको छु। अहिले यस्तो ठुलो पानी परिरहेको थियो, अहिले रोकिहाल्यो। र यहाँनिर चाहिँ एकजना दाईको क्याफे छ, हवाना क्याफे भन्ने छ, त्यहाँनिर जाँदैछु म अहिले। आज म यहीँनिर बस्छु, बारारामै, उहाँकोमै बस्छु। र बारारा चाहिँ यस्तो देख्न सकिन्छ। लगभग 4 घन्टाभन्दा 5 घन्टाकै जर्नी भनौँ न। एकदमै बोरिङ, सिट पनि त्यस्तो बेकारकै थियो, दिक्क लाग्दो थियो। मैले आजदेखि साइक्लिङ गरेको फिल भइरहेछ के, मतलब उहाँदेखि चलाएर आएँ। यतापट्टिको यो साइड चाहिँ गल्फ कोर्ट भयो होइन, अनि त्यसपछि यता चाहिँ दाईको होटल रहेछ, 2-3वटा ब्रान्च रहेछ र त्यसमध्ये यो चाहिँ गल्फ कोर्ट ब्रान्च जस्तो लागिरहेछ उहाँले भनेअनुसार। जाँदैछु म, यहाँ आएर बसिरहेको छु म। दाई चाहिँ हुनुहुन्न, बेलुकाखेर आउनुहुन्छ होला सायद। अहिले 4 बजेको छ, अलिकति थकित पनि छु, यहीँ बसिरहेको छु। यहाँनिर छ यस्तो छ क्याफे हवाना, र उतापट्टि यस्तो देख्न सकिन्छ। तपाईँहरूलाई मिलेसम्म म दाइलाई नै भेटाउनेछु। आजलाई यति नै। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। हिजो बेलुका चाहिँ देव पाण्डे दाइलाई भेटेर खानासाना खाएर म यहाँ होटेलमा आइपुगेको छु। र उहाँको चाहिँ आफ्नै होटेल पनि रहेछ, रेस्टुरेन्टसहित। रेस्टुरेन्ट चाहिँ सिटीमा रहेछ भने यो होटेल चाहिँ बाराराबाट अलिकति 15 मिनट टाढा रहेछ, उता बोर्डर साइडतर्फ रहेछ। र होटेल चाहिँ यस्तो देख्न सकिन्छ भने होटेल चाहिँ एकदमै पिसफुल रहेछ, अनिखेर एकदमै ठुलो पनि छ फेरि। र आज चाहिँ दिउँसो हेर म दाईसँग तपाईँहरूलाई भेटाउँछु र केही प्रश्नहरू पनि सोध्ने नै छु। र अहिले चाहिँ बिहानको 9 बजिसकेको छ, ब्रेकफास्ट गरिसकेपछि अनिखेर म दाईलाई भेट्न उता सिटीतिर नै जान्छु। लगभग 15 मिनट रहेछ यहाँबाट सिटीको लागि चाहिँ। सिटीबाट बाहिर यस्तो राम्रो होटल रहेछ नि, यति ठुलो छ नि, यस्तो पिसफुल छ नि, पुरै छोडौँ।
जाउँ ब्रेकफास्टको लागि। र रुम पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। रुम चाहिँ यस्तो रहेछ। र म आज यहाँनिर बसेर अनि भोलिदेखि चाहिँ मेरो प्रपर साइक्लिङ सुरु हुन्छ। सो म एकदमै एक्साइटेड छु। सो ब्रेकफास्ट चाहिँ भइसकेको छ मेरो र अहिले 11 बजेको छ भने म चाहिँ सिटी जानको लागि यहाँ बोडा बोडा कुरेर बसिरहेको छु। दाइको यहाँ पर्सनल बोडा बोडा रहेछ, तर अहिलेलाई चाहिँ बाहिर गएको रहेछ अनि एउटा मात्रै रहेछ, त्यही भएर म कुरेर बसिरहेको छु। र अगाडिको बिल्डिङ चाहिँ यस्तो देख्न सकिन्छ। यो होटलको बिल्डिङ भयो, यो मात्रै भयो, यो चाहिँ होइन। र यहाँनिर लगभग 20-25वटा रुमहरू रहेछ। आज बेलुका चाहिँ यहाँनिर लाइभ म्युजिक पनि हुने रहेछ। यस्तो छ। बिहान एकदमै मौसम धुम्म थियो भने अहिले हल्का खुलेको जस्तो भएको छ, घाम लागिरहेको छ। र यहाँबाट चाहिँ बोर्डर जम्मा लगभग 150 किलोमिटर मात्रै रहेछ। सो म 2-3 दिनमै पुग्छु होला जस्तो लाग्छ। अनि म रवान्डाको लागि पनि एकदमै एक्साइटेड छु। एकदमै क्लिन देश, एकदमै अफ्रिकाको सिङ्गापुर भनेर पनि चिनिन्छ। सो भोलिदेखि मेरो प्रपर साइक्लिङ स्टार्ट हुन्छ। सो एकदमै एक्साइटेड छु म। अहिले चाहिँ म क्याफे हवाना 3मा आइसकेको छु। यो चाहिँ नम्बर 3 रहेछ। अनि त्यसपछि अगाडि मैले त्यो हिजो जुन देखाएको थिएँ त्यो चाहिँ सुरुमा चाहिँ उहाँले त्यो खोल्नु भएको रहेछ र यो पछि चाहिँ यो खोल्नु भएको छ। यहाँको भित्री चाहिँ यस्तो छ, भित्र यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेहरू पनि छन् अलिअलि। र यो चाहिँ नेपाली भन्दा पनि कन्टिनेन्टल रेस्टुरेन्ट हो कि यहाँनिर सबै देशको खानेकुराहरू पाइन्छ। खास गरी नेपाली भनेर त्यस्तरी भन्न चाहिँ मिल्दैन, अरू अरू देशको भनौँ न। अनि यहाँनिर नाङ्लो पनि राखिएको रहेछ, देख्न सकिन्छ। र म चाहिँ दाइलाई कुर्दैछु अहिले, हेरौँ कतिखेर आउनुहुन्छ। अनि त्यसपछि म तपाईँहरूसँग उहाँको इन्ट्रोड्युस गराउनेछु है त। अहिले चाहिँ म यो बाइसाइकल केही भएको छ कि यसो रिपेयर गर्नुपर्ने केही छ कि भनेर चाहिँ म यहाँ बाइसाइकल सप जाँदैछु। त्यहीँको हवानाकै एकजना दाइलाई लिएर जाँदैछु। र यतै अगाडिपट्टि रहेछ स्टोर चाहिँ। अफ्रिकन दाइले मेरो साइकल चलाएर मैले चाहिँ यो एकदम प्रपर बाइसाइकल सप होला भन्ने नै के, लास्टमा त यस्तो पो रहेछ, टेन्टमा रहेछ, बनाउने पनि खासै थाहा छैन जस्तो छ। मैले यो समस्या चाहिँ एउटा त्यो गियरमा मात्रै आएको छ, अनि त्यसपछि हावा भर्ने हो, त्यति मात्रै हो, धेरै ठुलो प्रब्लम चाहिँ छैन। दाइको बच्चाहरू चाहिँ उता त्यो यो स्कुलमा पढ्दा रहेछन्, अनिखेर उहाँ लिन जानुभएको छ के। अनि दाइले चाहिँ रवान्डाको केटी बिहे गर्नुभएको रहेछ। एकदम अचम्म लाग्दो छ कि नेपाल रवान्डाको केटी बिहे गरेर अनिखेर बच्चाहरू नेपाल लगेर व्रतबन्ध यताउति गराउँदाखेरि कस्तो त्यो कल्चरल उयो हुने क्या, फरक देखिने एउटा भनौँ न। म तपाईँहरूलाई देखाउँछु उहाँको छोराछोरीहरू। दाइको बस्ने घर चाहिँ यही नै रहेछ होइन। अनि बच्चाहरू चाहिँ एकदम ट्यालेन्ट रहेछन् क्या, नेपालको बारेमा धेरै कुराहरू थाहा रहेछ होइन। अहिले म सोध्छु माथि गएर, जस एकदम ट्यालेन्ट रहेछ, नेपालको बारेमा थाहा रहेछ भनौँ न। र अहिले म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। यहाँनिर आजको खाना पिज्जा आएको छ। र यहाँको बच्चाहरू चाहिँ यो चिली भएको खानेकुरा खासै खाँदैनन्, त्यही भएर यतापट्टि मलाई चाहिँ चिली भएको र उता चाहिँ नभएको छ। र यहाँको बच्चाहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ दाईको बच्चाहरूसँग छु होइन। अनिखेर म केही कुराहरू सोध्न गइरहेको छु, अलिकति एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेर भिडियोमा पनि। So can you tell me your name first in Nepali?
Nisha. Nepali. I don't know.
मेरो नाम नोलान बासु पाण्डे हो।
अनि तिम्रो?
मेरो नाम निशा पशु पाण्डे हो।
Do you know how many province in Nepal?
Yeah.
How many?
7. Koshi, Madhesh, Bagmati,
Yeah. And
Gandaki, Lumbini, Karnali, Sudurpashchim.
Do you know anything about Nepal?
No.
No? बच्चाहरूसँग सोध्ने क्वेसन भनेको चाहिँ त्यति मात्रै थियो, अथवा मलाई पनि सोध्न अलिकति अप्ठ्यारो लाग्यो, के सोध्ने के नसोध्ने भन्ने नै थाहा भएन, अनि अलिकति कम्फर्टेबल पनि नभएको कि जस्तो लागेर त्यतिमै इन्ड गरेँ मैले। म अहिले जुन होटेलमा बसिरहेको छु त्यहाँको ओनर चाहिँ बासु पाण्डेजी हुनुहुन्छ र रमेश दाईको थ्रुबाट चाहिँ मैले उहाँलाई चिनेको थिएँ र म बाह्र आउँदाखेरि यहाँ बसेको छु र म उहाँलाई चाहिँ तपाईँहरूसँग इन्ट्रोड्युस गराउँदैछु। सुरुमा तपाईँको आफ्नो परिचय दिनु न।
हजुर नमस्कार। हजुर, मेरो नाम चाहिँ वासुदेव पाण्डे हो।
हजुर।
म जन्मिएको चाहिँ नुवाकोट जिल्ला टुटुङ गाविसमा हो, टुटुङ गाउँमा हो।
हजुर। हजुर हजुर
तर हाम्रो अहिले बसोबास काठमाडौँमा छ लास्ट 15-20 वर्षदेखि।
हजुर
सो मेरो बुवा आमा त्यहीँ हुनुहुन्छ, भाइहरू छन् र म चाहिँ अफ्रिकामा बसेको अहिले भयो 11-12 वर्ष जति भयो।
हजुर हजुर। तपाईँ सुरुमा युगान्डा चाहिँ कसरी आइपुग्नुभयो त्यो अलिकति डिटेलमा भनिदिनु न।
म पहिला चाहिँ मेरो फर्स्ट कन्ट्री इन अफ्रिका चाहिँ मेरो रुवान्डा हो।
हजुर।
म रुवान्डामा आएको 2000 के अरे 2013 रुवान्डा आएँ।
हजुर।
रुवान्डामा 1-1.5 वर्ष बसेँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट कम्पाला युगान्डा सिफ्ट भएँ।
हजुर।
अनि कम्पाला युगान्डामा चाहिँ 2015देखि म त्यहाँ बस्दैछु।
हजुर।
अहिले चाहिँ म यो युगान्डाको अर्को सिटी चाहिँ एउटा बरारा सिटी भन्ने छ, त्यो चाहिँ एउटा युगान्डाको सेकेन्ड ठुलो सिटी हो।
हजुर। हजुर।
मेरो चाहिँ बेस अहिले त्यहीँ छ।
हजुर।
मेरो चाहिँ ग्रुप अफ रेस्टुरेन्ट अनि होटेलहरू छन् जुन मैले रन गरिरहेको छु र मेरो चाहिँ परिवार पनि यहीँ छन्।
हजुर। हजुर।
मेरो चाहिँ मैले यतै बिहा गरेको हो मैले।
हजुर।
र मेरो अहिले दुईवटा बच्चाहरू छ, एउटा छोरा एउटा छोरी छन्, 7 वर्ष 8 वर्षको।
हजुर।
So yeah, so life is moving on that way.
अनि सुरुमा तपाईँ अफ्रिका यहाँ युगान्डा आउँदाखेरि चाहिँ भिजिट भिजामा आउनुभएको कि कस्तोमा?
म सुरुमा आउँदाखेरि भिजिट भिसामै आएको हो।
हजुर।
अनि पछि त्यसलाई चाहिँ वर्क पर्मिटमा चाहिँ परिणत गरेर अनि पछि अब बिजनेस सुरु गरिसकेपछि अनि अहिले चाहिँ अब बिजनेस पर्मिट छ होइन, बिजनेस भिजा छ।
हजुर। हजुर।
त्यही हिसाबले चलिरहेछ।
तपाईँलाई युगान्डाको बारेमा सबैभन्दा राम्रो लाग्ने चाहिँ के लाग्छ तपाईँलाई यहाँको बारेमा चाहिँ?
The best part of Uganda is, होइन, Uganda is the weather is very good here first of all. न जाडो न गर्मी, जस्तो हाम्रो नेपालको चाहिँ दसैँ तिहार त्यो हुने जस्तो मौसम जस्तो त्यस्तो खाले मौसम चाहिँ प्रायः 12 महिना यहाँ भइरहन्छ होइन।
हजुर।
अनि प्लस अर्को चाहिँ अब यहाँ बिजनेस गर्नको लागि किन पनि हल्का अलिकति कम्फर्टेबल हुन्छ भने यहाँको लोकल मान्छेहरूले इङ्ग्लिस मजासँग बुझ्छन्।
हजुर।
अब हाम्रो चाहिँ बाहिर नेपालबाट बाहिर निस्किसकेपछि कम्युनिकेसन गर्ने ल्याङ्ग्वेज भाषा भनेकै अब इङ्ग्लिस हो होइन।
हजुर।
हाम्रो यहाँको लोकल भाषा आउँदैन, नेपाली भाषा यिनीहरूले बुझ्दैनन् होइन।
हजुर।
अब त्यही भएर इङ्ग्लिसमा चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ सजिलो हुने भएर त्यो एउटा भाषाको एउटा सुविधा छ यहाँ।
हजुर।
प्लस चाहिँ एउटा वेदर राम्रो छ। त्यही हो। अरू त अब नेपालको जस्तो जस्तै हो होइन, खोला पानी खोला नाला यताउति दायाँ बायाँ त्यो नेचुरल रिसोर्सेस यताउति हेर्ने हो भने नेपालको जस्तो जस्तै हो।
हजुर। हजुर।
तर नेपालको भन्दा राम्रो चाहिँ यहाँ त्यही दुईवटा कुरा छ।
अनि यहाँ तपाईँको अहिलेसम्म कति मतलब कतिवटा होटल, कतिवटा क्याफेहरू कस्तो छ? तपाईँको होटलको नाम, क्याफेको नाम के हो यस्तो बताइदिनु न अलिकति।
मेरो चाहिँ अब चाहिँ पुरै टोटल काउन्ट गर्ने हो भने मेरो चाहिँ अब 6वटा ब्रान्च थियो।
हजुर।
6वटा मध्येमा 3टा चाहिँ यो ड्युरिङ कोभिडको टाइममा चाहिँ मैले बन्द गरिदिएँ होइन।
हजुर।
त्यो लोकेसन त्यो चाहिँ अर्को डिफ्रेन्ट डिस्ट्रिक्टमा थियो, अब त्यो म्यानेज गर्नु त अलिक गाह्रो पऱ्यो। अनि बच्चाहरू पनि धेरै सानो भएको कारणले गर्दाखेरि अब मैले धेरै टाइम दिन सकिनँ होइन।
हजुर।
त्यो 3टा चाहिँ अहिले बन्द गरेको छ, रनिङमा चाहिँ 3टा छ होइन।
हजुर।
यसको नाम काफे हावाना हो, काफे हावाना लिमिटेड हो।
हजुर। हजुर।
यसको अन्डरमा यो चाहिँ एउटा मदर कम्पनी हो। यसको अन्डरमा चाहिँ सेभरल रेस्टुरेन्ट्स अनि होटेलहरू अहिले चाहिँ रनिङमा छ भनौँ न।
हजुर। हजुर। तपाईँले यहाँको स्टाफ, यहाँको मान्छेहरूलाई चाहिँ कतिजनालाई चाहिँ रोजगारी दिइरहनु भएको छ त?
अहिले चाहिँ प्रेजेन्टली हेऱ्यौँ भने चाहिँ मेरो विचारमा अराउन्ड 40 प्लस स्टाफहरू छन्, लोकल स्टाफहरू।
हजुर। हजुर। 40जनालाई तपाईँले युगान्डा जस्तो देशमा तपाईँ नेपालबाट आएर अफ्रिकामा आएर तपाईँले 40जनालाई एकदम रोजगारी दिइरहनु भएको छ होइन।
हजुर
यो त तपाईँले एकदमै धेरै, यो त धेरै इन्सपिरेसनको कुरा भयो।
हजुर
यसमा चाहिँ त्यस्तो समस्याहरू केही आएन, यस्तो विश्वास गर्न नसकिने खालको यताउति, मतलब अब काले देख्ने बित्तिकै हामीलाई अलिकति डर त लागि नै हाल्छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसरी त्यत्रो इन्भेस्टमेन्ट गर्नुभयो?
अब यस्तो भयो, मैले चाहिँ अब सुरुमै आएर सुरुमै एकैचोटि इन्भेस्टमेन्ट बिजनेस गर्न सुरु गरेँ होइन कि होइन।
हजुर
सुरुमा चाहिँ म वर्किङ भिसामा आएर, भिजिट भिसामा आएर, टुरिस्ट भिसामा आएर, अनि त्यसपछि चाहिँ वर्क भिसामा चाहिँ परिणत गरेर म एउटा कुनै कम्पनीमा काम गर्दै थिएँ होटलमा होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ अब 2-3 वर्ष काम गरिसकेपछि अब चाहिँ यहाँको मान्छेहरूसँग आनी बानी सबै थाहा भयो, चिनियो होइन, कुराकानी भयो, मान्छेहरूलाई चाहिँ बुझ्दै गयो, कसरी ह्यान्डल गर्ने भन्ने कुरो पनि सिक्दै गयो आफूले पनि होइन।
हजुर हजुर
त्यो सिक्ने नै क्रममा अब त्यो अब चाहिँ बिजनेस सुरु गरियो होइन।
हजुर
2017 सालमा बिजनेस सुरु गरेको, अब अहिले अब 2025 पुग्दाखेरि 6वटा ब्रान्चमध्येमा 3वटा ब्रान्च रनिङमा छ होइन।
हजुर हजुर
त्यसमा 40जना आसपासमा स्टाफहरू छन्।
हजुर
त्यही हो, अब त्यो विश्वासको कुरा गर्दाखेरि अब चाहिँ विश्वास त अविश्वास जहाँ पनि हुन्छ होइन। अब नेपालमा नै बिजनेस गरे पनि अब मान्छे चिनेर विश्वास गर्नु पऱ्यो होइन, मान्छे चिनेर चाहिँ स्टाफ राख्नु पऱ्यो होइन, आफूले पनि सुपरभिजन गरिरहनु पऱ्यो, आफूले क्रस चेक गर्नु पऱ्यो होइन।
हजुर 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 हजुर
अब त्यही हो, विश्वासै कुरा गर्ने हो भने अब सुरु सुरुमा चाहिँ डर लाग्थ्यो होइन। यिनीहरूको अब चाहिँ त्यही त, अब हामी अब चाहिँ अर्कै वातावरणबाट आएको मान्छे होइन, यहाँ आइसकेपछि अलिकति डर लाग्थ्यो।
हजुर
पछि बिस्तारै भइसकेपछि अब बानी पर्दै गयो भनौँ न अहिले होइन, बानी पर्दै गयो, अब उनीहरूलाई पनि चिन्दै गयो होइन।
हजुर
र प्लस चाहिँ एउटा फ्याक्ट कुरा चाहिँ के हो भने अब राम्रो नराम्रो मान्छे हरेक ठाउँमा हुन्छन् होइन। त्यो आफूले चाहिँ राम्रो मान्छे चिनेर छानेर चाहिँ काममा राख्नलाई चाहिँ सक्नु पऱ्यो होइन।
हजुर
त्यो पनि एउटा चाहिँ स्किल डेभलपमेन्टमै पर्ने हो होइन।
हजुर।
अब यो 5-7 वर्ष यहाँ बसेर काम गर्दाखेरि पनि त्यो स्किल पनि हल्का डेभलप भइरहेछ भनौँ न।
तपाईँले यहाँ चाहिँ 40जना मान्छेहरूलाई चाहिँ काममा राख्नु भएको छ होइन। अनिखेर उनीहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ? मतलब यहाँको लोकलहरूको रियाक्सन चाहिँ, मतलब एउटा बाहिरबाट आएको मान्छेले यत्रो गरिरहेछ भने कस्तो रियाक्सन तपाईँले त्यस्तो फरक केही पाउनु भएको छ?
हजुर, त्यही त, अब त्यो फरक त भइहाल्छ होइन, किनभने अब चाहिँ अब उनीहरूले उनीहरूको देशमा आएर कहाँ कहाँ नेपाली मान्छे आएर होइन, अब यहाँ चाहिँ प्रायः जसो पुरै इन्डियनहरू चाइनिजहरूले बिजनेस गरिरहेछन् होइन।
हजुर हजुर
नेपाली भनेको छैन छैन भन्ने भयो यहाँ होइन। फर्स्ट मैले फर्स्ट हो यहाँ।
हजुर
अब नेपालीले आएर यहाँ आएर चाहिँ उनीहरूको देशमा आएर बिजनेस गर्नु, उनीहरूलाई चाहिँ रोजगार दिनु होइन।
हजुर
अब रोजगार दिनु भने मतलब उनीहरूको पुरै परिवार पालिदिनु भने जस्तै हो होइन।
हजुर
त्यो भनेको अब त्यो अब एप्रिसिएट गर्ने मान्छेहरू पनि हुन्छन् होइन।
हजुर
प्लस चाहिँ अब डाहा गर्ने होइन, रिस गर्ने, यसलाई चाहिँ फसाइदिनु पाए हुन्थ्यो होइन, यसलाई चाहिँ बिगारिदिनु पाए हुन्थ्यो भन्ने जस्तो मान्छेहरू पनि हुन्छन्, नहुने होइन होइन।
हजुर।
त्यही हो, ओभरअलमा चाहिँ मान्छेहरूले अहिलेसम्म एप्रिसिएटै गरिरहेछन् होइन। अब चाहिँ हार्डवर्क पेज भने जस्तो होइन, एप्रिसिएटै गरिरहेछन्, जो मान्छेले मन पराउँछन्।
त्यस्तो नराम्रो घटना चाहिँ घटेको छ कि छैन तपाईँको यो अवधिमा युगान्डामा?
युगान्डामा त्यस्तो त बिजनेसको साइडमा चाहिँ त्यो बिजनेसमा नि अब चाहिँ मेरो चाहिँ सेकेन्ड ब्रान्च खोल्दाखेरि त्यसमा चाहिँ ठुलो आगलागी भयो होइन।
हजुर
झन् झनै यहाँको चाहिँ 400-500 मिलियन जस्तोको नोक्सान भयो होइन।
हजुर
त्यो भने अब ठुलै नोक्सान, धेरै ठुलो नोक्सान हो, त्यो नोक्सान भयो।
हजुर।
त्यो बाहेक त्यस्तो ठुलो चाहिँ घटना दुर्घटना घटेको छैन होइन।
यहाँको मान्छेले लुट्ने यताउति गर्ने अलिकति।
यहाँको मान्छेले लुट्ने भन्दाखेरि मलाई चाहिँ एकचोटि के भयो भने 8-9 वर्ष जति अगाडि होइन चाहिँ एकचोटि चाहिँ कम्पालामा राति चाहिँ मलाई चाहिँ मान्छेहरूले चाहिँ यो म चाहिँ त्यतिखेर चाहिँ यहाँको यो बोडा बोडा भन्ने हुन्छ होइन, मोटरसाइकलमा चाहिँ त्यो मोटरसाइकल ट्याक्सी हुन्छ यहाँको, मोटरसाइकल ट्याक्सीमा चाहिँ राति कहाँ गएर चाहिँ म होटल फर्किँदै थिएँ होइन।
हजुर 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 हजुर
त्यो तिनीहरूले चाहिँ ठ्याक्क चाहिँ मलाई त्यस्तो त्यो एम्बुसमा पारे जस्तो पारेर चाहिँ एट्याक गर्नु खोजेँ होइन।
हजुर
अब त्यो चाहिँ त्यतिखेर चाहिँ लकले बचायो मलाई, भगवान्ले बचायो भनौँ होइन।
हजुर
नभए चाहिँ त्यो पुरै यिनीहरूको यो खोडा जस्तो हुन्छ यिनीहरूको होइन, त्यो पाङ्गा जस्तो पाङ्गा भन्छ यिनीहरूले, खुकुरी जस्तो पाराको, त्यो चाहिँ मेरो पुरै घाँटीमा राखेको हो होइन।
हजुर हजुर। ए
त्यस्तो भयो, त्यो बेलामा भगवान्ले बचायो होइन।
हजुर
त्यसपछि चाहिँ अलिकति बढी होसियार भइन्छ होइन।
हजुर
अब साँझ बिहान बाहिर नहिँड्ने होइन, हिँडे पनि गाडीभित्र मात्रै हिँड्ने, अथवा चाहिँ मोटरसाइकलमा अथवा चाहिँ पैदल नहिँड्ने होइन।
हजुर ए हजुर।
गाडीमा हिँड्दाखेरि चाहिँ सेफै हुन्छ, त्यो बाहेक चाहिँ अरू चाहिँ साँझ बिहान चाहिँ अलिकति होसियारै हुनुपर्छ।
तपाईँले आफ्नो टाइम दिनुभयो अनि त्यसपछि मलाई पनि यहाँनिर बस्ने व्यवस्था, खाने व्यवस्था सबै गरिदिनु भएको छ। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you सरजी, आउनुभयो होइन, आउनुभयो।
हजुर
अब नेपालको चाहिँ हजुर नाम राख्दै हुनुहुन्छ होइन, संसारभरि साइकलमा चाहिँ साइक्लिङ के अरे साइकलमा चाहिँ पुरै संसार घुमेर होइन, त्यो भनेर ठुलो कुरा हो।
हजुर हजुर
यहाँको मान्छेहरूलाई पनि अहिले पुरै इन्सपिरेसन भइरहेछ होइन।
हजुर
मेरो यहाँ साथीहरूले भन्दा थियो, ओहो त्यो मान्छे चाहिँ धेरै खतरा मान्छे रहेछ होइन, संसारभरि साइकलमा घुमिरहेछ, एक्लै चाहिँ घुमिरहेछ, कस्तो निडर मान्छे भनेर चाहिँ सब मान्छेले तारिफ गरिरहेछ यहाँ अहिले होइन।
हजुर हजुर
त्यही हो सरलाई अब बेस्ट अफ लक छ होइन।
हजुर
अब सरको चाहिँ जर्नी सक्सेस होस् होइन।
हजुर
अब त्यही हो, अब चाहिँ राम्रोसँग चाहिँ अब यहाँबाट चाहिँ नेक्स्ट डेस्टिनेसनमा चाहिँ राम्रोसँग जानुहोस् होइन।
हजुर।
त्यही हो मैले भनेको।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
मैले यत्रो 17-18वटा देश घुम्दाखेरि चाहिँ कोही पनि यस्तो बिजनेसम्यान अलिकति ठुलो खालको यहीँको लोकल मान्छेलाई यत्रोलाई ह्यान्डल गरेर बस्ने चाहिँ मैले कोही पनि भेटेको थिइनँ कि। अनि त्यसपछि उहाँलाई भेटिसकेपछि चाहिँ मलाई एकदमै खतरा लाग्यो कि, मतलब म यात्रा मात्रै गर्दै छैन कि, म साइक्लिङ मात्रै गर्दै छैन, अनि विश्वमा छरिएर रहेका नेपालीहरूले के गर्दैछन्, कस्तो प्रगति गर्दैछन् भनेर त्यसको पनि एक्सप्लोर गरिरहेको छु जस्तो फिल भइरहेको छ कि। सो यति नै हो आजको लागि। र यदि भिडियोमा केही नयाँ इन्ट्रेस्टिङ देख्यो भने म फेरि तपाईँहरूलाई अपडेट दिने नै छु। ल यसरी सबैजना बच्चाहरूसित भिडियोहरू मजाले हेर्दैछन्। बुझ्न चाहिँ केही पनि बुझिरहेनन्, अलिअलि सबटाइटल चाहिँ आइरहेछ।
हामीलाई कुरेर बस्नु भएको रहेछ। अनि हामी चाहिँ अलिकति ढिला आयौँ, 10 बजे कि 11 बजे हिँड्नु
म लगभग 3-4 बजे यहाँ आएको होला, अहिलेसम्म यहीँनिर छु। अब यहाँनिर खाना बनाउनु भएको रहेछ, एकदम नेपाली स्टाइलको खाना
गरेर पुरै जाम थियो।
भाउजूले।
भोलि चाहिँ बिहानै निस्किन्छु म यहाँबाट, किनभने यो जाममा फस्यो भने दिनभरि वेस्ट नै हुन्छ।
अनि त्यसपछि खाएर अनि म निस्किन्छु एकैछिनमा।
र यहाँको गार्डनहरू यहाँ छ, यो साग र यसलाई के भन्छ, what do you call this? माटोक। माटोक।
आजको बेलुकाको खाना चाहिँ दाइको घरमा नै भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ खानाको परिकारहरू। यो साग चाहिँ अलिकति चिन्दिनँ म।
उसिने मात्रै हो सर।
ए अनि त्यसपछि यहाँनिर एभोकाडो देख्न सक्नुहुन्छ जुन, र यहाँनिर खाना छ अनि दालहरू छ, यस्तै यस्तै छ।
अचार, गोलभेडाको अचार, पोले गोलभेडा अचार है, खतरा।
गोलभेडाको अचार रहेछ ल यहाँ।
यो चाहिँ त्यो खुर्सानी।
यति नै छ ल। अहिले लगभग टाइम पनि एकदमै लेट भइसकेको छ। यहाँबाट खाना खाएर अनि त्यसपछि म होटल गएर अनि मजाले सुत्छु। त्यसपछि म तपाईँहरूलाई बाँकी अपडेट उतै गएर गर्नेछु। यो भाइमा यति नेपालीपन छ अरे नि होइन, यहाँको दाइले भनेअनुसार अथवा ऊ आफै यति इन्ट्रेस्टेड छ नि नेपालको बारेमा यति जान्न खोज्छ नि, कल्चरहरूदेखि लिएर उसलाई नेपालकोमा बारेमा इच एन्ड लगभग सबै थाहा छ कि, पहिलाको प्रधानमन्त्रीको नामदेखि लिएर यताउति सबै थाहा छ। अनि पहिला चाहिँ के अरे नेपाल गएको रहेछ एक वर्ष अगाडि, अनि फर्किन मानेको रहेनछ कि। अनिखेर बुवाले चाहिँ हामी पोखरा जाने भनेर ढाँटेर अनिखेर यता ल्याउनु भएको रहेछ कि। उसलाई नेपाली यति मन पर्दो रहेछ, नेपाल यति मन पर्दो रहेछ, उसले जनै लाउने गरेर रहेछ। त्यसपछि यहाँनिर आफ्नै पूजा कोठा बनाएको रहेछ, धेरै थोक गराएको रहेछ कि। मलाई चाहिँ यो सुन्दाखेरि चाहिँ एकदम अचम्म लाग्यो कि यस्तो पनि हुँदो रहेछ भन्ने खालको के। अनि एयरपोर्टमा पुरै रोएको थियो अरे यताउति होइन। जे होस् हामीभन्दा धेरै नेपालीपन रहेछ कि ऊमा। एकदम मलाई चाहिँ यो सुनेर एकदम खुसी लाग्यो, एकदम इन्ट्रेस्टेड के नेपालको बारेमा।